साथीहरू, आज गुराँस फुल्ने ठाउँमा आइपुगेका छौँ हामी है। यहाँ अलिकति गुराँस फुलिरहेको रहेछ, हेर्नुहोस् त। यहाँ यसरी एक साइडको हाँगामा चाहिँ गुराँस फुलिरहेको छ र यता चाहिँ यो रुखको यसरी हाँगा नै सुकेछ। यो वरिपरि चाहिँ केही रुखहरू छन्, गुराँसको केही बोटहरू छन् र हामी अब फुलिरहेको बेला आइपुग्यौँ। आज फागुनको 22 गते रहेको छ। यो बेला चाहिँ हामी निकै माथि उचाइमा आएर यहाँहरूलाई गुराँस देखाइरहेका छौँ। यसरी गुराँस फुलिरहेको छ, यसरी फुलिरहेको छ। हुन त यो औषधीय गुण जे भए पनि यो चाहिँ म टिप्ने छैन, यहीँ रहन दिनेछु। अनि सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 1 नम्बर वडामा निकै उचाइमा आइपुगेका छौँ हामी यति बेला। अनि यो आसपास चाहिँ गुराँस फुल्ने ठाउँ हो, निकै सुनसान छ यहाँ। केही बोटहरू छ, जति पनि बोटहरू छ यहाँनिर वरिपरि देखाउनेछौँ, आउनुहोस् हेरौँ अब। र यसरी फुलिरहेको छ है साथीहरू। ल हेर्नुहोस्, गुराँस चाहिँ यस्तो छ, सानो सानो फुलेको छ है। यसलाई अब उपयुक्त मलजल हावापानी पनि भएन होला अथवा के भयो है। यो हुन त धेरै वर्ष भइसक्यो यो रुखले, त्यही भएर पनि एउटा हाँगा चाहिँ यसरी सुकिसकेको अवस्था छ। यहाँ रुखको अवस्था चाहिँ यस्तो छ है, यस्तो देख्न सक्छौँ। रुखको अवस्थामा चाहिँ यसरी यस्तो छ। ल हेर्नुहोस् है, यस्तो जङ्गल छ। हुन त यहाँ चाहिँ कटुसको, चिलाउनेको रुखहरू चाहिँ धेरै मात्रामा छन्। अनि गुराँसको बोट बिरुवा पनि अलिअलि छ, यहाँ पनि फुलिरहेको रहेछ। त्यहाँ पनि हेरौँ है त, हजुरहरूलाई गुराँस फुलेको चाहिँ देखाउँ भनेर हो। ल यहाँ पनि फुलेको छ। यहाँ चाहिँ रुख चाहिँ राम्रै छ, छन चाहिँ यसरी फुलेको छ। कुनै चाहिँ फुलेको छ, कुनै चाहिँ अहिलेसम्म फुलेको छैन, कोही चाहिँ फुल्नै बाँकी रहेछ। ल हेर्नुहोस्, यस्तो छ, एउटा एउटा ढकमक्कै चाहिँ फुलेको छैन। अनि ऊ यहाँ तल पनि छ, त्यहाँ पनि हेरौँ। गुराँसको रुखै हो, यस्तो छ। यो धेरै वर्ष पुरानो गुराँसको, अलिअलि यसरी फुलेको छ है। यस्तो अवस्थामा छ, ससानो चाहिँ फुलेको छ। यसलाई हावापानी पनि उपयुक्त भएन कि के हो, चाहिँ निकै हाइटमा हो, यसरी चाहिँ फुलेको छ। अनि ऊ यहाँ पनि छ, सानो सानो रुख छ त्यहाँ, त्यहाँ पनि अलिअलि फुलिरहेको छ यसरी फट्टाफुट्टा। अनि यो पनि गुराँसकै रुख हो, यहाँनिर यो पनि गुराँसकै रुख हो। कतिपय चाहिँ हो, कोही चाहिँ फुलेको छ, कोही चाहिँ अझै पनि अलिअलि एउटा दुईवटा फुलेको छ, ढकमक्क चाहिँ फुलेको छैन, यस्तो छ। तैपनि देखाइदिउँ भनेर हो। यहाँ हेर्नुहोस् त, यहाँ रुख त ठुलै छ, तर एकैचोटि नफुलेर अहिले चाहिँ यस्तो अवस्थामा छ, यसरी फुलेको छ है यो किसिमले। हुन त ऊ तलतिर पनि छ, अलिअलि तलतिर पनि छ, फाटाफुट्टा फुलेको छ कि यो एकैचोटि। अहिलेको हावापानी पनि के हो के हो, पहिला त यो रुखैभरि एकैचोटि ढकमक्क फुल्थ्यो, अहिले त फट्टाफुट्टा एउटै रुखमा पनि यसरी फुल्ने र कोही फुल्न बाँकी रहने भइरहेको अवस्था छ, किन हो। र यहाँनिर पनि गुराँसको रुख रहेको छ, ठुलै रुख छ। यो निकै वर्षको चाहिँ यो गुराँसको रुख हो। अलिअलि सानो सानो फुलेको छ है यहाँनिर, यसरी अलिअलि फुलेको छ। यहाँ हेर्नुहोस् यस्तो किसिमले। पहिला चाहिँ एकैचोटि ढकमक्क फुल्थ्यो, मगमग बास्ना आउने गरी, अनि यो रुखै ढकमक्क हुने गरी, रातम्मै हुने गरी फुल्थ्यो भने अहिले चाहिँ यस्तो छ यहाँनिर। हुन त रुख पनि धेरै वर्ष भएर पनि हुनसक्छ र अलिकति मानिसहरूको सङ्ख्या पनि कम भएर हो कि। ऊ मासतिर पनि छ, छन चाहिँ यता पनि छ, यता पनि छ गुराँसको रुख चाहिँ। हुन चाहिँ थुप्रै छ है यहाँ एरियामा। यो पनि गुराँसको रुख हो। हेरौँ हामी। ल हेर्नुहोस्, यसरी फुलिरहेको छ गुराँस अलिअलि।
यो अस्ति नै फुलेछ, अहिले त ओइलाइसकेछ, यस्तो भइसकेछ। ल हेर्नुहोस्, यसरी चाहिँ ल हेर्नुहोस्, हेरेर ओइलाइसक्यो गुराँस। ल हेर्नुहोस् है, कोही चाहिँ यस्तो छ अनि कुनै यस्तो छ, ओइलाइसकेको अवस्था छ। फागुनको 22 गते भइसक्यो यो भिडियो तयार पारिरहँदाखेरि। ल हेर्नुहोस्, गुराँसको बोट त थुप्रै छ, यहाँ पनि सानो छ है, यहाँ पनि अस्ति नै फुलिसकेछ। यो चाहिँ अब अहिले त समय अगावै फुल्ने गर्छ। हेर्नुहोस्, यहाँ फुलेर ओइलाइसकेको अवस्था छ। यहाँ चाहिँ राम्रै रहेछ। ल हेर्नुहोस्, यस्तो छ। यहाँतिर त बोटहरू त थुप्रै छ छन चाहिँ है, ऊ माथि पनि रहेछ, यहाँ पनि छ छन चाहिँ, ऊ यहाँ पनि छ यतातिर। ल हेर्नुहोस्, यो पनि गुराँसको नै रुख हो। यसरी यसरी एउटा दुईटा छ, सबै ओइलाइसकेको अवस्था रहेछ। त्यही हो, सबैको हरेक समय हुन्छ, समयअनुसार चल्ने, यस्तै त हो प्रकृतिको नियम। ऊ मासतिर पनि छ छन चाहिँ, टाढा टाढा छ, सानो पनि छ छन चाहिँ। यो पनि गुराँसकै बोट हो। यहाँ अस्ति नै फुलिसकेर ओइलाइसकेको अवस्था रहेछ यतातिर। र यहाँ पनि छ है, ऊ ठुलो रुखै छ, एकदमै अग्लो, ऊ पर टुप्पामा यसरी फुलेको छ। यहाँ पनि टुप्पामा, यहाँबाट चाहिँ अलिकति राम्रोसँग देखिँदैन, ऊ माथि राम्रैसँग फुलेको छ। यस्तो छ, यसरी फुलेको छ गुराँस चाहिँ। यहाँ अरू पनि रुखहरू छन्, ढकमक्क गुराँसको मात्रै रुख भएको भए चाहिँ राम्रो देखिन्थ्यो। हुन त यहाँ ओइलाइसकेछ सबै, यो ओइलाएर चाहिँ झरिसकेको अवस्था रहेछ। यो चाहिँ बाटो हो, यस्तो छ यहाँनिर, पुरै यस्तो छ पैदल मार्ग बाटो, यस्तो अवस्थामा छ। ऊ तल पनि ठुलै रुख छ, त्यहाँ पनि टुप्पामा चाहिँ फुलिरहेको रहेछ। ऊ तल त्यहाँ भित्रतिर टुप्पातिर अलिअलि रातो ऊ यहाँनिर फुलिरहेको छ। गुराँस त थुप्रै छ छन चाहिँ, फाटाफुट्टा एकै ठाउँमा होइन,